हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई यो first episode of CSS for beginner सिरिजमा। मेरो नाम विमल फ्रम यति नेपाल। CSS tutorial start गर्नुभन्दा फर्स्टमा तपाईहरुलाई HTML को एकदमै बेसिक नलेज चाहिँ थाहा हुनुपर्छ है। यदि तपाईहरुलाई HTML को बेसिक नलेज अलरेडी थाहा छ भने तपाईहरुले यो ट्युटोरियललाई स्टार्ट गर्न सक्नुभयो। अदरवाइज मैले माथि आई बटनमा लिङ्क राखिदिएको छु, त्यहाँनिर मेरो HTML को ट्युटोरियल छ, त्यसलाई फर्स्टमा सक्नुहोस् अनि त्यो सकेपछि यो ट्युटोरियललाई इजिली स्टार्ट गर्न सक्नुहुन्छ है। अनि एउटा कुरा याद के राख्नु भने तपाईलाई HTML को एकदमै एडभान्स नलेज चाहिँ चाहिँदैन है। सो HTML मा एकदमै धेरै टाइम स्पेन्ड पनि गर्नु पर्दैन, जस्ट बेसिक नलेज भए मोर देन इनफ हुन्छ। यो CSS tutorial सिरिजमा हामीसँग टोटल 12वटा टपिक हुन्छ है। अब त्यसको बारेमा ब्रिफली हेरौँ है त के के छ भनेर। फर्स्टमा हामी इन्ट्रोडक्सन टु CSS हेर्छौँ। त्यो भनेको चाहिँ CSS भनेको के हो, यसलाई कसरी युज गर्ने है, अनि HTML र CSS लाई कसरी कम्बाइन गरेर वेबसाइट बनाउने त्यसको बारेमा हेर्छौँ। अनि त्यसपछि सेलेक्टर्स र स्पेसिफिसिटी भनेको के हो CSS मा त्यसको बारेमा हेर्छौँ। अनि मार्जिन र प्याडिङ एकदमै धेरै युज हुन्छ, कुनै पनि एलिमेन्टलाई कता राख्ने, कतिको स्पेस ग्यापहरू बनाउने भन्ने कुरा मार्जिन र प्याडिङले भन्छ। अनि त्यसपछि कलर्सहरू, युनिट्सहरू हेर्छौँ है। HTML मा हामीले कलरहरू राखेको छैनौँ हैन, त्यही भएर HTML एलिमेन्टमा कसरी ब्याकग्राउन्ड कलरहरू, टेक्स्टको कलरहरू कसरी चेन्ज गर्ने भन्ने बारेमा हेर्छौँ। अनि CSS मा कस्तो कस्तो युनिट्सहरू छ त त्यसको बारेमा पनि हेर्छौँ। अनि टाइपोग्राफीको बेसिक हेर्छौँ है। टाइपोग्राफी भनेको बेसिकली जस्ट टेक्स्टको स्टाइल हो कि है, टेक्स्टलाई ठुलो सानो हैन, कति मोटो पातलो कस्तो बनाउने भन्ने कुरा हो। अनि CSS positioning र लेआउट है, अनि एलिमेन्टहरूलाई कता राख्ने, कसरी राख्ने, त्यसको लेआउट स्ट्रक्चरहरूमा कसरी खेल्ने त्यसको बारेमा हेर्छौँ। अनि त्यसपछि हामी फ्लेक्स बक्स हेर्छौँ। फ्लेक्स बक्स चाहिँ अलिकति कम्प्लिकेटेड हुनसक्छ, बट मैले चाहिँ हजुरहरूलाई कसरी हुन्छ हैन इजी वेमा चाहिँ एक्सप्लेन गर्नलाई ट्राई गरेको छु। अनि फ्लेक्स बक्स जस्तै ग्रिड पनि हुन्छ है, एलिमेन्टहरूलाई कता राख्ने, पोजिसनिङ गर्ने कुरा नै हो यो पनि। फ्लेक्स बक्स बुझ्नु भएपछि ग्रिड बुझ्न त्यस्तो टाइम त लाग्दैन है। अनि अर्को छ ट्रान्जिसन र एनिमेसन, एकदमै इन्ट्रेस्टिङ है। यसले चाहिँ वेबसाइटमा सुनमा सुगन्ध ल्याउँछ है, वेबसाइटलाई अलिकति अट्र्याक्टिभ बनाउने काम गर्छ। अनि CSS भेरिएबल्सहरूको बारेमा हेर्छौँ। यसले चाहिँ CSS लाई कसरी रियुज गर्ने, कसरी भेरिएबल्सहरू डिफाइन गरेर त्यसलाई मल्टिपल ठाउँमा रियुज गर्ने भन्ने बारेमा हो। अनि लास्टमा चाहिँ फ्रेमवर्क्स र प्री प्रोसेसरको बारेमा पनि हेर्छौँ। CSS मा कतिवटा फ्रेमवर्क छ, कुन फ्रेमवर्क चाहिँ अहिले एकदमै पपुलर छ हैन, अनि प्री प्रोसेसर भनेको के हो, CSS भन्दा यो किन डिफ्रेन्ट छ त्यसको बारेमा पनि हेर्छौँ। र लास्टमा चाहिँ हजुरहरूलाई मैले सानो टिप्स पनि दिएको छु। त्यसमा चाहिँ आफ्टर यो CSS को कोर्स सकिसकेपछि के सिक्ने त हैन, फ्रेमवर्क सिक्ने कि प्री प्रोसेसर सिक्ने कि जाभास्क्रिप्ट सिक्ने कि के सिक्ने त, त्यसको बारेमा नि सानो टिप्स दिएको छु। सो कोर्सलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल साथीहरू, म चाहिँ रेडी भइसकेँ अनि एकदमै एक्साइटेड छु CSS सिकाउनको लागि। अनि यस्तो भिडियोहरू बनाउनको लागि एकदमै मेहनत लाग्छ, त्यही भएर प्लिज एपिसोडहरूलाई लाइक गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, अनि बेल आइकन पनि प्रेस गरिदिनुहोस्, सो that फ्युचरमा मैले यस्तै अरू ट्युटोरियल ल्याएँ भने हजुरहरूले नोटिफिकेसन पाउनुहुन्छ। अनि एउटा स्मल रिक्वेस्ट, एभ्री एपिसोडमा कमेन्ट गरिदिनु होला, तपाईँहरूलाई कस्तो लागिरहेको छ है, गाह्रो भइरहेको छ कि केही कन्फ्युजन छ भने प्लिज कमेन्ट गरिदिनुहोस्। म एभ्री कमेन्टको चाहिँ रिप्लाई गर्छु। अनि भिडियोहरू मन पर्यो भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँको ठाउँको नाम पनि लेखिदिनुहोस् अनि अलिकति इङ्गेजमेन्टलाई चाहिँ बढाइदिनुहोस्, त्यसले चाहिँ मलाई ठुलो हेल्प गर्नेछ। ल यति भन्दै म तपाईँहरूलाई नेक्स्ट एपिसोडमा भेट्छु। Take care, bye.